जहाँ जहाँ नाचे त्यहाँ त्यहाँ जानु लाग्यो।
उतै लग्दैछ। मम के खाएर आउनुभयो?
दर्शक महानुभावहरू, गुड स्याटरडे टु अल। आज छोरी ज्वाइँ सम्झी सम्झिनाहरूको म्यानेजमेन्टमा लामो समयसम्म हाम्रो भेटघाट नभएको अवसर मिलाएर यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा उहाँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। अहिले हामी गोठालो फार्म हाउस भन्ने ठाउँमा, यो साँखु नजिक पर्छ, त्यो रिसोर्टभित्र हामी आज रमाइलो गरिरहेका छौँ।
तपाईँको कोदै राखे पनि उमै राखिदियो होला ल।
हाम्रो परिवारहरूको एउटा
ल्याएँ ल्याएन। ल्याए जस्तो लाग्दैन मलाई, नत्र कोदो पनि ल्याएछ भने।
फ्यामिली जमघट,
यो अलिक असार साउनतिर चाहिँ राम्रो देखिन्छ होला हरियो भएर।
त्यसमध्ये
अहिले चाहिँ खुसुरै।
हामी यो अहिले यो 24 नम्बर टेबलमा बसेका छौँ। यो खासमा भन्ने हो भने कुनै त्यस्तो पिकनिक स्पोट पनि रहेछ छन त, तर पिकनिक स्पोटमा हामी हाम्रो म्यानेजमेन्ट होइन, हामी 10-11 जनाको ग्रुप बनाएर लिएर आएको छौँ, मेरो छोरी र ज्वाइँले।
के अरे ऊ सक होइन, ऊ सस सस भन्दै हुन्थ्यो, सस।
र त्यही क्रममा हाम्रो पारिवारिक गफगाफ र लामो समयसम्म घरैमा बसिरहेको हुनाले, घरैमा थोप्रिएर रहेको, गुम्सेर रहेको हुनाले अलि रिफ्रेस बाबालाई होस् भन्ने हिसाबले यहाँ खानेकुराहरू पनि उपलब्ध छन्।
एक दिन खानु ल खाजा
तर खानेकुरा मेरो हकमा त कुनै खानेकुराहरू फिट खानेकुराहरू हुन्नन्, तैपनि अब परिवारहरूलाई त्यो म्यानेज
घरमा कति बस्नु?
बहिनी के अरे छोरी र ज्वाइँले यो आजको कार्यक्रम आयोजना गरेका छन्। यो कार्यक्रम आयोजनाप्रति हामी श्रीमान श्रीमती, ससुरा सासू यानि बाबु आमाको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ। अब आज एकाध घन्टा यतै बिताइने हो। यो पारिपट्टि नाचगान हुँदैछ, अरू टिमहरू छन् टन्नै, यस्तै रहेछ। फ्यामिली गेट टुगेदर गर्दा रहेछन्, फ्यामिली भेला हुँदो रहेछ, फ्यामिलीहरू जम्मा हुँदो रहेछन् र स्याटरडे मनाउने गुड स्याटरडेको क्रममा आउने गर्दा रहेछन्। यो ठाउँ मलाई पनि असाध्यै मन पर्यो। यो पारी जङ्गल देखिने चाहिँ साँखुभन्दा माथिको जङ्गलहरू रहेछन्।
छोड्ने कोही छैन भन्नु, नखाने कोही छैन।
यो काउन्टर हो, यहाँ चाहिँ बार पनि रहेछ। बारमा अब ड्रिङ्क गर्नेहरूले बारमा गएर अर्डर गर्ने रहेछन्। अब हामी चाहिँ यहाँ सादै लगभग यहाँ कोही पनि ड्रिङ्क नगर्ने भन्दै हुनुहुन्छ। अब हेरौँ एकछिनपछि ड्रिङ्क गर्ने नगर्ने। यहाँ यतापट्टि दुई सम्झिनेहरू बसिरहेका छन्, छोरी त्यहाँ बसेको छ,
मान्छेहरू त्यो हाम्रो त्यो दोमानमा त पिकनिक गएर पुरा रमाउँदै
ज्वाइँहरू त्यहाँ अर्डरहरूको क्रममा छन्।
ग्यास स्यास सबै लगेर पकाइरहेको।
नातिनी यसको अङ्कलसँग पर नाच्नु गएकी छे, रमित हेर्नु गएकी छे। आज सबभन्दा बढी रोमाञ्चक वातावरणमा रमेकी भनेको मेरो हाम्रै नातिनी र मलाई पनि धेरै लामो समयसम्म लगभग 2 वर्षको अवधिसम्म यो मेरो यो मोमेन्ट मा सहभागी भएको थिएन।
हामी चाहिँ नजिक भएर मतलब नभएको। रमेश घरै त्यतिर त।
यस्ता मोमेन्टहरूमा आज 2 वर्ष लगभगको हाराहारीमा म यो यस्तो कार्यक्रममा सरिक छु। तर पनि मलाई स्वास्थ्यले अझै राम्रो साथ दिइरहेको छैन। म रमित हेर्ने हो, मैले रमाइलो लिने हो, हिजोको कल्पनाहरू गरेर मैले समय टार्ने हो। यो अब यहाँ वेटर बहिनीहरू आएको छन्, यहाँ के के अर्डर हुन्छ आफ्नो आफ्नो ठाउँमा, यति मात्र नभइकन तल अरू पनि ठाउँहरू छन् र म घुमेर सबै फोटोहरू लिन भिडियो लिन सकेको थिइनँ।
कि रम मगाइदिनु।
यहाँ चिसो खाने क्रम चलिरहेको छ। मलाई अब कफी चिया के अर्डर गर्न सकिन्छ सायद, त्यो पनि म पनि खान सक्छु होला, म पनि खानेछु। त्यसपछि खानाहरूको स्न्याक्सहरूको के के अर्डर गरेका छन्, त्यो अर्डर गरेको खानेकुराहरू आइपुग्नुलाई लगभग धेरै लाग्ला।
माथि मेरो मम्मीलाई फेरि हतापता खोकिनीको।
आज यो रिसोर्टभित्र लगभग 150-200को हाराहारीमा धेरै समूहहरू जम्मा भएको देख्छु। त्यसो हुँदाखेरि
हाफ ज्याकेट त्यसमाथि ठुलो
यो चाहिँ उतापट्टि फर्किए, यहाँ चाहिँ यता वासरुमहरू छ। र यो चाहिँ यो रिसोर्टको बार स्पोट हो। यहाँ ड्रिङ्क आइटमहरू पाइन्छ। अब यतापट्टि हाम्रो यहाँका कस्टमर ग्राहक महानुभावहरू धेरै हुनु देखिन्छ। यो स्विमिङ पुल हो। यो स्विमिङ पुल सानो छ तर व्यवस्थित र एकदमै सफा पानी। काठमाडौँमा यस्तो पानी पाउन एकदम दुर्लभ हो, दुर्लभ छ, तर पनि देखिन्छ, पाइन्छ। ल, निकै रमाइलो वातावरण छ। अब यहाँ हामी जस्ता वृद्ध वृद्धाहरू पनि देखिन्छन्। ल, यतापट्टि एउटा समूह छ भने यतापट्टि अर्को समूह नाचिरहनु भएको छ। आफ्नो टिमलाई लिएर सबै रमाइलोमा जमेका छन्, व्यस्त छन्। अर्को समूह यता हुनुहुन्छ, एउटा समूह यता, एउटा समूह यता नाचिरहेको छन्। यो समूहले यहाँ छोराहरू खाइरहनु भएको छ। अब यहाँ अर्को टिम देखिन्छ। यहाँ झुन्ड झुन्डको टिम छ, छुट्टा छुट्टै टेबल बुक गरेर बस्नुभएको छ। हामीले एउटा टेबल बुक गरेर बसेका छौँ। यहाँको भवनको स्ट्रक्चर यस्तो छ। यो भवनभित्र पनि बस्ने ठाउँहरू छन्, तर अहिले चिसो मौसमको कारणले गर्दाखेरि प्रायः योभित्र नबसेर सबै कस्टमरहरू, ग्राहकहरू बाहिर बसेको देखिन्छ। ल, अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् त यहाँ कति राम्रा राम्रा फुलहरू छन्, फुलहरूले सजाइएको छ। यहाँ यस्तो किसिमको लोकल सामग्रीहरू प्रयोग गरेर यहाँ बारिएका छन्। यहाँ फलफुलहरू रोपिएको छ, तर यहाँको चिसोकोले गर्दा यी सबै फलफुलहरू अहिले ल अहिले मेरो सम्धिज्यू पनि आउँदै हुनुहुन्छ यहाँ बाहिरतिर घुमेर। अब सम्धिज्यू र मेरो बाटो छुटेको छ। अब म यतापट्टि यहाँ यसै बस्ने खाने ठाउँहरू, यो बस्ने खाने ठाउँहरू लगायत यो तलतिर पनि अरू स्पोटहरू पनि छन्। अब यतापट्टि विभिन्न प्रयोजनका भवनहरू छन्, विभिन्न प्रयोजनमा प्रयोग हुने भवनहरू यसरी नाचिरहनु भएको छ। यतापट्टि यस्तो रमाइलो जङ्गलहरू छन्। यति बेला लगभग यहाँको 12 बजे रहेछ, 12 बजेको छ। 12 बजेको समयमा यतिको यहाँको चहलपहल यस्तो देखिन्छ। ल, यहाँ यो किचन रहेछ, लगभग हामी यो अटकल गर्न सक्छौँ। यतापट्टि यो साइडमा खाली रहेछ सबै जमिनहरू। यो जम्मा 27 रोपनी जमिन लिजमा लिएर बनाउनु भएको रहेछ यहाँको ओनरले। ओनर चाहिँ हाम्रो रामेछाप जिल्लाको साँगुटार भन्ने ठाउँको हुनुहुँदो रहेछ, छेत्री समुदायको हुनुहुँदो रहेछ। उहाँसँग मैले फोटो खिचेको, बसेर एकछिन गन्थन गरेर फोटो खिचेँ। उहाँहरूको प्रगतिको कुराहरू उहाँहरूले बताउनु भयो। यो त्यतिकै उहाँहरूले सृजना गर्नुभएको छैन। यहाँ यस्तो यो भित्र उहाँहरूले सब्जीहरू, फलफुलका बगैँचाहरू पनि लगाउनु भएको छ भनेर उहाँसँग कुरो गर्नुभएको थियो। त्यो सबै हेर्न त पाइएन, किन स्वास्थ्यको कारणले म आफै ढलपलिरहेको अवस्थामा त्यो सबै कुराहरू देख्न सक्ने अवस्था भएन। तैपनि अब अहिले चाहिँ सबैजना रमाइलोमा डुबेको हुनाले नाचिरहनु भएको छ, सुनिरहनु भएको, देखिरहनु भएछ। ल यतापट्टि पनि त्यस्तै छ। ल यहाँ रमाइलो छ, शान्त छ, खुला छ। काठमाडौँको त्यो आवाज लाग्दो ठाउँबाट एकदम चाहिँ प्रदूषित ठाउँहरूबाट यहाँ निस्केर मान्छेहरू, नागरिकहरू यस्तो ठाउँमा रमाइलो गर्दा रहेछन्, गर्छन्, गर्दै गरिन्छ। हामी पनि त्यही उसमा छौँ। तर पनि हाम्रो टिकाथली भनेको त्यस्तो ठाउँ त होइन। यो गोठालो farm house and wild life camp भन्ने छ। यहाँ विभिन्न खालको क्याम्पहरू पनि म्यानेज गरिन्छ। यतापट्टि यस्तो यहाँ साग आफैले आफ्नै फार्महरू हुन् यिनीहरू। यहाँ लिङ्गेपिङ पनि छ। हामी यही बाटो आएका हौँ र अब फेरि हामी यतापट्टि यसो गरी लाग्नेछौँ। किचनहरू चाहिँ दुई तिनवटा भवनमा देखेँ। यतापट्टि पनि झुन्ड झुन्ड ग्रुपमा छन्। यसरी यतापट्टि विभिन्न ड्रिङ्कहरू बनाउँदै गरेको देखिन्छ। यतापट्टि पनि ग्राहकहरू छन्। हेलो, क्या नाम है?
क्या नाम है?
अनामी हो? ल हाम्रो ग्रुप चाहिँ यहाँ छ। हाम्रो ग्रुप हेर्नुहोस्, टेबल बुक गरेर त्यहाँ बसिएको छ। ल मेरो नातिनी, नमस्ते। हेलो बा, बा